आमा नमस्कार, के भयो खुट्टा यस्तो
खुट्टा आफै फोका उठ्यो बाबु।
फोका उठेर यस्तो?
अँ
ओ भगवान, कति भयो यस्तो भएको? बिस्तारै आउनु त,
2 हप्ता भयो।
2 हप्ता भयो।
अँ आफै आफै फोका उठेको।
के नाम हो हजुरको?
मेरो नाम माया थापा हो।
माया थापा।
अँ
यसरी खुट्टा बिगार्नु भएछ,
उपचार गर्ने मान्छे थिएन बाबु।
उपचार गर्ने मान्छे छैनन्। कति भयो यस्तो भएको आमा?
2 हप्ता।
2 हप्ता। खुट्टा अलिकति यसो सार्नुहोस् त। अत्यन्तै बिजोग अवस्था छ, उहाँलाई नयाँ जीवन दिनुपर्ने, हामी सबै जुट्नुपर्ने अवस्था छ। समाजका केही दिदीबहिनीहरू मिलेर उहाँका लागि केही सहयोग सङ्कल्प पनि हामीले गऱ्यौँ। अब हामीले सकेनौँ, हाम्रो एउटा प्रयास भयो भनेर आउनु भएको छ। मलाई खबर गरिसकेपछि यहाँसम्म हाम्रो अफिससम्म आउनुहोस् न भनेर मैले अनुरोध गरेँ र अहिले आमालाई लिएर उहाँहरू सबैजना आउनु भएको छ। म दिदीलाई यहाँ अगाडि आइदिन आग्रह गर्छु। आज उहाँहरूले यति पैसा उठाएर आउनु भएको छ, मलाई दिनु पर्दैन, राख्नुहोस्, बस्नुहोस् त्यहीँ। हामीले यति पैसा उठायौँ, अब अरू सकेनौँ, हजुरले उपचारका लागि पहल गरिदिनु पर्यो भनेर आउनु भएको छ। आमा, यो उमेरको आमा कति वर्षको पुग्नुभयो
खै कति वर्ष भयो?
याद छैन?
56 साले।
26 सालको हजुरको जन्म।
अँ अँ अँ
घर कहाँ हो नि?
घर त यतै माडी हो, ठोरी हो।
माडी हो? ठोरी?
अँ ठोरी।
ठोरी।
छोरी श्रीमान यतै बित्नुभयो।
श्रीमान बित्नुभयो, छोराछोरी?
यो छोरी हो।
छोरी हो?
अँ
ए हजुरको छोरी।
अँ अनि म सन्तान भए छोरी घर आएर बसेको अस्ति दिन के हो न सम्बन्ध थियो। अस्ति दिन छोरी घर आएर बस्छ भन्दा भन्दा त्यहाँ बस्दा बस्दा आफै बिहिबार राम्रो सुतेको, शुक्रबार बिहान छैन, अन्त खुट्टा आफै फुल्यो।
खर्च गर्ने उपाय छैन।
अब फुलेपछि आफै फोका उठ्यो मलाई त्यहाँ।
हेर्नुहोस् त, घाउ त्यस्तो भयो, अब त्यसले इन्फेक्सन हुन्छ, बिग्रिन्छ, तालपर खुट्टा काट्नुपर्ने अवस्था हुनसक्छ।
अनि।
नमस्कार है, हजुरको नाम के हो नि?
मेरो अनिता खाती।
अनिता खाती।
हजुर।
हजुरको घर गैँडाकोट छ।
गैँडाकोट 6। हजुर।
हजुर त्यहाँ त्यही नजिकै घर, उहाँको छोरीको घर नजिकै हो।
हजुर।
कसरी यस्तो भयो त उहाँलाई थाहा छ?
हामीलाई त एक्कासी पछि थाहा भएको, अनि ठ्याक्क म त्यहाँ गएको थिइनँ। अनि अस्ति चाहिँ अनि मलाई अरू अरूले सुनाउँदाखेरि चाहिँ अनि मलाई नि गएर हेर्न मन लाग्यो। अनि हेर्न मन लागेपछि अनि गएर हेर्दाखेरिमा अनि घाउको अवस्था यस्तो रहेछ। अनि यो त हामीले मात्रै भने नि गर्नुपर्छ भन्ने सल्लाह भयो दिदीको र मेरो। अनि दिदीको र मेरो सल्लाह भएपछि अनि जाम हामी, अब हामीले मात्रै पनि सकिन्न, हामी नि बिहान कमाएर बेलुका खाने हो है। अनि त्यहाँबाट जाम हामी बरु गाउँ भेला गरेर सबैजनासँग अलिअलि सहयोग उठाएर भने नि हस्पिटलसम्म लान पर्छ हामीले। त्यहाँ लैसकेपछि हरेक उपचार उहाँले पाएर उहाँ उद्धार हुनुहुन्छ भन्ने यो आत्मामा विश्वास भएर अनि हामी माग्दै हिँड्यौँ। चन्दा उठायौँ 11,215 रुपियाँ।
कति पैसा उठाउनु भयो? 11,215 रुपियाँ अहिले सहयोग सङ्कलन गरेर आउनु भएको छ।
हजुर।
ल्याउनुहोस् त, 11,215 रुपियाँ। आज उहाँहरू जो बिहान दिनभरि दुःख सङ्घर्ष गरेर बेलुका घर जाने मान्छे, आफू पनि ज्याला मजदुरी गर्ने मान्छे, बचाउनुपर्छ, एउटा आमालाई नयाँ जीवन दिनुपर्छ भनेर उहाँहरूले यो रकम सङ्कलन गर्नुभएको छ। यो रकम हजुरले राख्नुहोस्, यो हजुर मार्फत नै मैले यो पहल गरिदिनेछु। हजुरको को को मिलेर जुटाउनु भयो, को को आउनु भएको छ यहाँ?
मेरो दिदीहरू 3जना, अनि दिदीहरू नि आउनुभयो।
के नाम हो उहाँहरूको? ल यहाँ आउनुहोस् त, हजुर पनि चिनिनु पर्यो नि। नमस्कार है,
नमस्ते, मेरो नाम उमा विका, म गैँडाकोट 6 मा बस्छु।
एकदमै धन्यवाद। हजुरले मानवीय कर्म गर्नुभएको रहेछ, त्यो असल कर्म आज यति सहयोग पनि जुटाइदिनु भएछ आमाका लागि। अनि अरू को को हुनुहुन्छ? हजुर पनि हो?
अनि हामीले सर, हामीले पैसा चाहिँ उठाइयो होइन, हामी उठाउन जाँदाखेरि चाहिँ अब हामीले जुनसँग माग्न गइएको थियो
ल आउनुहोस्,
सबैजनाले त्यस्तै भन्नुभएको थियो।
नि, माग्न जाने ठाउँमा चाहिँ तपाईँहरूले यसरी रकम उठाएर हिँड्नु भएको छ, चिसो नखानुहोस्, सही ठाउँमा प्रयोग गर्नुहोस् भन्नुभएको छ होइन।
सही सत्य सही ठाउँमा सदुपयोग गर्नु।
उहाँको नामहरू पनि हामीले टिपेका छौँ, नाम भित्र छ।
ल्याउनुहोस् त, म नाम भनिदिन्छु। होइन पैसा पर्न, ल मलाई ल्याइदिनुहोस् त, हजुरहरूकोसँग होला। यो हजुरको नाम लिस्ट हो।
हजुर।
हजुर, यो नाम लिस्ट हो
ए यो सबैको नाम लिनु पर्ला र पर्दैन होला?
होइन, हजुरहरूले अब देखाइभयो भएपछि।
नै यत्रो पर्दैन। यो हजुरहरूको 100-200 को सहयोग छ, धेरैजनाको
हजुर,
20 रुपियाँ नि छ।
मान्छे रहेछन्, 20 जना यता।
हामीले।
होइन, हजुरहरू सबैलाई धन्यवाद। उहाँहरूले जस्ताको तस्तै सहयोग उठाउनु भएको छ, मनमा सफा दिल छ। यो मैले 70-80 जनाको नाम अहिले 11,000 रुपियाँको पैसाको लागि बोल्न लाग्यो नि, यो भिडियो धेरै लामो बन्न सक्छ। म सबै मनकारी व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू 100 गाउँ घरमा आउनुभयो, 100-200 गरेर उठाउनुभयो, आफूले केही खानु भएको छैन, जस्ताको तस्तै मलाई जिम्मा लाउन आउनु भएको छ। तर मैले उहाँहरूलाई नै यो काम गर्नुहोस् भनेको छु। मैले पनि सपोर्ट गर्ने, अस्पताल लैजाने, उहाँहरूकै परिवारको मान्छेहरू हुनुहुन्छ, छिमेकी हुनुहुन्छ, रेखदेखका लागि सजिलो हुने हिसाबले मैले जिम्मा लिनुभन्दा पनि उहाँहरूलाई नै जिम्मा लगाएर थप नपुगेको पैसा हामीले सहयोग गरिदिन्छौँ। कति चाहिने, अन्त जुटाउनु पर्ने पनि जुटाउनु पर्यो, उपचार त आमालाई हुनु पर्यो भन्ने छ। हजुर पनि हो, यतापट्टि आउनुहोस् त।
उहाँ नि हो, छोरी पनि, छोरीलाई लिएर हिँड्नु।
ल नमस्कार है, के नाम हजुरको?
नमस्ते।
मेरो सीता विका।
सीता विक। ल धन्यवाद, एकदमै हजुरको यो मानवीय कर्मका लागि म आभारी छु, मनैदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
छोरी पनि हो, के गर्नुहुन्छ बहिनी?
केही गर्नुहुन्न? उपचार गर्ने पैसा छ कि नै घरमा त?
छैन।
बिचरा बोल्ने बानी छैन नि त्यसरी हो, त्यही भएर अप्ठ्यारो लाग्यो होला। आमालाई ठिक हुन्छ, नआत्तिनुहोस्, हामी सपोर्ट गर्छौँ। र हजुरहरू सबैलाई धन्यवाद है। त्यो सानो बाबुलाई पनि धन्यवाद, कति राम्रो मान्छे। हाँ, हेलो हेलो। ल सबैलाई धन्यवाद। म आमाका लागि थप सहयोग गर्न सबैलाई आग्रह गर्छु। सहयोग गर्न चाहनुहुने व्यक्तिहरूका लागि हामीले मोबाइल नम्बर यहाँ सार्वजनिक गरिदिनेछौँ। यसमा हजुरहरूले सम्पर्क गरेर आमाका लागि थोरै भए पनि सहयोग गरिदिनुहोस्। बाँकी म अस्पताल पुर्याइदिनेछु आज उहाँलाई। अस्पताल लगिसकेपछि डाक्टरहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, थप परामर्श गर्दै गर्दा के कुरा आउँछ त्यही अनुसार थप आमाको उपचारको प्रक्रिया चल्नेछ। यो मानवीय कर्म गरौँ, असल कर्म गरौँ, दुःखमा, अभावमा, पीडामा रहेकाहरूलाई मलम बन्ने प्रयत्न गरौँ, कसैको लागि नयाँ जीवन दिने प्रयास गरौँ। यो नै जीवनको सर्वोत्कृष्ट सर्वोत्तम कर्म हो। त्यस कारणले आमालाई स्वास्थ्य लाभ कामना। अब आफ्नो ख्याल गर्न आग्रह गर्छु। हेलचेक्राइ गर्ने चिज होइन यो। खुट्टा काट्नुपर्ने दिन आउँछ, यसरी शरीर बिग्रिन्छ, हो कि नै? कति दुःख भयो, सानो कुरा अलिक ख्याल गरिदिएको भए आज यस्तो हुन्थेन। त्यस कारण आशा छ ठिक हुन्छ। सबैलाई यो खबर सम्प्रेषणका लागि आग्रह गर्छु। नमस्कार।